हेलो नमस्ते, स्वागत छ सर्वप्रथम त यहाँहरूलाई विशाल भ्लग च्यानलमा। मैले योभन्दा अगाडि रमाइलो रमाइलो वा कमेडी या हँसाउने यस्ता खालको भिडियोहरू त लगाइराखेकै थिएँ, यहाँहरूले हेरिराख्नु भएकै थियो। सो आज म चाहिँ किन भन्दाखेरि धेरै दुःख र मलाई जुन यो उहाँको यो शब्दमा बोल्नु खोज्छु, यो मन थाम्नै सक्दिनँ क्या। किन भन्दाखेरि उहाँको कुरा गर्नु बित्तिकै मन भक्कानेर आउँछ। उहाँ जस्तो एउटा सिङ्गो देश, एउटा विश्व चिनाउने गायक प्रशान्त तामाङ। सो हिजोको निधनले धेरै दुःख लागेको छ मलाई। उहाँ निधन हुँदाखेरि एउटा संसार चिनाउने एउटा राष्ट्रिय गहना, एउटा गहना भन्दाखेरि अब सुन हिरा जस्ताहरू हामीले किन्न सकिन्छ, जतिसुकै परे पनि हराएको भएपछि हामीले त्यो हराए हामी अर्को किन्नु भन्न सकिन्छ, तर उहाँलाई हामीले किन्न सकेनौँ र सक्दा नि सक्दैनौँ। किन भन्दा उहाँ हामीबिच रहेन। र मलाई हिजोदेखि नै उहाँको कुरो, उहाँको फोटो देखेँ कि मलाई यो मन थाम्नै सकेन, किनकि उहाँ जस्तो मिलनसार व्यक्तित्व सदाभरको लागि हामीलाई छोडेर जानुभयो। र उहाँको गीत, उहाँको स्वर, उहाँको यो गोर्खा पल्टन, उहाँको निशानी फिल्म मैले हेरेको थिएँ, तर सो त्यो हेर्दा मलाई अहिले पनि झलझली याद आउँछ। उहाँलाई केही भएको छैन जस्तो अनुभूति लाग्छ मलाई। तर उहाँ हामी बिच रहेन, सदाभरको लागि हामीले उहाँलाई छोडेर जानुभयो। र उहाँको गीत गुन्जिरहने थियो र सधैँभर गुन्जिरहने पनि छु। उहाँप्रति हार्दिक श्रद्धाञ्जली दाइ हजुरलाई। हजुर जस्तो व्यक्ति गुमाउनु पर्दा हामी सारा विश्व नै एकदम भाटमा परेको छ, सोच्नु पनि सक्दिनँ। देश तथा विदेशमा छरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूले पनि उहाँको गीतमा एकदम टिकटक भिडियोहरू धेरै गुन्जिरहेको देखेको थियो र अहिले उहाँले हामीलाई छोडेर जानुभयो। मलाई जुन हिजो त्यो मिडियामा जुन त्यो समाचारहरू सुने, जुन फेरि उहाँको फोटो भिडियोहरू देखेँ, म त्यहाँदेखि चाहिँ म उहाँको अनुहार म हेर्नै सकिनँ। किन भन्दाखेरि मन थाम्नै सक्दिनँ म। हर क्षण हर पल म जतिखेर म टिकटक हेरेँ, युट्युब हेरेँ, इन्स्टाग्राम दुनियाँ हेरेँ, उहाँको फोटो मात्रै आउँछ। र मैले त्यही भएको कारणले मैले हिजो राति टिकटक पनि हेरिनँ, किनकि मैले मन थाम्नै सकिनँ। बाध्यताले मैले एउटा दुईवटा भिडियो मन थाम्नु जबरजस्ती जबरजस्ती मन थामेर मैले एउटा एक दुईवटा भिडियो टिकटकमा, फेसबुकमा मैले रिल्समा हालेको थिएँ। सो म त्यही भएर बाध्यताले भए पनि आज म उहाँको लागि भए पनि मैले एक दुई शब्द म मन जसरी पनि थाम्न सक्छु या नसक्छु भनेर मैले एउटा भिडियो बनाइरहेको छु। उहाँ जस्तो मिलनसार चाहिँ हामीबाट टाढा हुँदाखेरि त्यही असाध्यै हृदयदेखि नै दुःख लागिरहेको छ। दाइ हजुरको स्वर्गमा बास होस्। मैले अब योभन्दा अरू केही बोल्नै सकिनँ दाइ।